जुन विषयमा आज हामी केन्द्रित रहेर क्लास लिन खोज्दैछौँ या केही कुरा सिक्न खोज्दैछौँ, यो विषयमा मैले धेरै निकै पहिले केपीजी मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँसँग बसेर कसरी चाहिँ यो अबको न्यू मिडिया कसरी अगाडि बढ्न सक्छ, यसको व्यावसायिक अवस्था के हो भनेर एक डेढ घन्टा बस्दाखेरि नै काफी कुरा उहाँले भन्नुभएको थियो। यद्यपि म त्यसलाई कार्यान्वयन प्रक्रियामा जाने सवालमा यहाँ धेरै च्यालेन्जहरू फेस गर्नु पर्यो हामीले। अब हामीले चाहिँ यो 4 दिनको ट्रेनिङमा चाहिँ मलाई लाग्छ सहभागिताको छनौट, सहभागीको छनौट चाहिँ विशिष्ट ढङ्गले हुन जरुरी छ। यो ट्रेनिङ केपीजीलाई हेर्दाखेरि चाहिँ हामीलाई जरुरी छ, उहाँको सिकाइ लिनु चाहिँ हामीलाई जरुरी छ। हामी भनेको एउटा ट्रेडिसनल मिडियाबाट यहाँसम्म आएको मान्छे र हामी पुस्तान्तरण खोज्दैछौँ, त्यस कारणले उहाँले हामीलाई लक्षित गरेर पनि एउटा क्लास दिन सक्नुहुन्छ। अब अर्को छ एकदम नयाँ पुस्ता जो बिल्कुल न्यू मिडियाकै लागि जन्मिए जस्तो होइन, उहाँहरू एकदमै राम्रो गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ आचार संहितादेखि लिएर मिडियाको मेन स्ट्रिमिङ कसरी गर्ने, उहाँहरूलाई चाहिँ फेरि यो यसको मर्म धर्मसँग कसरी जोडेर व्यावसायिक कर्मलाई चाहिँ राम्रो बनाउने, यो दुईवटा डिफ्रेन्ट पार्टबाट हामीले चाहिँ यो क्लासहरू 4 दिनलाई अगाडि लैजान सक्यौँ भने चाहिँ यसले रिजल्ट ल्याउँछ। होइन भने अघि कमलजीले भने जस्तो हाम्रो ट्रेनिङ चाहिँ कस्तो भयो भने हाम्रो लागि भनेको आयोजकका लागि कृपा गरे जस्तो भइरहेछन् कि प्राय पत्रकारलाई दिने तालिम भनेका चाहिँ कृपा, आयोजकको हामी गएर हाजिरी गरिदिन्छौँ, खाइदिन्छौँ, बसिदिन्छौँ भन्ने कृपा, त्यो कृपाको एङ्गलबाट चाहिँ अब हामी जानु हुँदैन। राज्यको स्रोत साधनलाई त्यसरी दुरुपयोग गर्नु हुँदैन। सेलेक्टेड मान्छेहरू बरु 5जना राखौँ, मजाले 5जनालाई यति मजाले तयार गरेर निकाल्न सक्नुहुन्छ मलाई लाग्छ केपीजीले। अब उहाँको कति टाइम लिन सकेका छौँ, उहाँ एकदमै साँच्चीकै भन्ने हो भने नेपालको लागि एउटा मौका हो है। र पत्रकार महासङ्घले मर्निङ सोज the day भन्छ, नवीनजीले नवीन ढङ्गले जुन अगाडि बढिरहनु भएको छ यो एउटा हाम्रो लागि चाहिँ गौरवको कुरा छ। साँच्चीकै असल नेतृत्व ल्याएछौँ भन्ने सम्भावना चाहिँ गौरव गर्ने वातावरण बन्छ कि भन्ने चाहिँ लागिरहेको छ यो सुरुवाती दिनहरूले। यो क्रम चाहिँ यो पुरै समय जाओस्, यिनी शुभकामनाका साथ साथीहरू हाम्रो लागि मौका छ भनेको हरेक पुस्ताको लागि। हामी ट्रेडिसनल ढङ्गले निरज दाई जो चाहिँ लिथो मसिन चलाएर यहाँसम्म आउनु भएको पत्रकारिता गरिरहेको मान्छेदेखि अहिले सिधै आइप्याडमा चाहिँ टाइप गरेर पत्रकारिता सुरु गरेका बच्चाहरूसम्म यानि युवा पुस्तासम्मलाई काम लाग्ने मान्छे हामीले ल्याएका छौँ। त्यस कारणले यसलाई अब उहाँले ट्रेनिङ मेटेरियल बनाउँदाखेरि अथवा उहाँले यहाँ प्रेजेन्टेसन गर्दाखेरि यदि सबैलाई घमन्जा ढङ्गले राख्यौँ भने सायद नयाँ पुस्ताले पनि नबुझ्ने, पुरानाले मेसो नपाउने पनि हुनसक्छ। कुमार र म अघि सल्लाह गर्दै थियौँ, हाम्रो शरणजीलाई बोलाउँ है, किनभने हामी कुमारदेखि शरणजीसम्म नयाँ पुस्तासँग बसेर काम सिक्दैछौँ के, तर काम के गरिरहेछौँ त भन्दा पुरानो हाम्रो नलेजलाई, हाम्रो क्रिएटिभिटीलाई न्यू मिडियाबाट लैजान खोजिरहेछौँ होइन। मैले रामु देखिरहेको छु भने मैले उसलाई भने पनि थिएँ साथ नवीनजीलाई, रामु, कृष्णजी, समीरजीलाई देखिरहेको छु, समीरजी एकदम राम्रो गरिरहनु भएको छ। यो टाइपका साथीहरू चाहिँ यहाँ यी उसमा छुट्नु हुँदैन है भनेर चाहिँ उहाँहरूलाई खबर भयो कि भएन, अथवा दुई किसिमको छ क्यारे, इन्डिभिजुअल छ, दुई चरणको छ होइन। त्यस कारणले मलाई लाग्छ बाँकीको पत्रकारितालाई यो जुन न्यू मिडियामा अगाडि बढिरहेछौँ, मल्टिमिडियामा अगाडि बढिरहेछौँ, त्यसलाई पत्रकार महासङ्घले जुन ढङ्गले गाइडलाइन दिन खोजिरहेछ एकदमै सराहनीय छ, स्वागतयोग्य छ र यसमा मजाले टाइम दिउँ है साथीहरू, हाम्रो लागि हो यो।